बर्दिया नेसनल पार्क नेपालको वेस्टर्न रिजनमा अवस्थित छ र यहाँ वाइल्ड लाइफ, जङ्गल सफारी र एडभेन्चर खोज्ने मानिसहरूको लागि राम्रो वातावरण छ। केही दिनदेखि हामीले Exploring the National Park series सुरु गरेका छौँ, जसमा हामीले नेपालको नेसनल पार्कहरूको बारेमा भिडियो बनाउँदैछौँ। बर्दिया नेसनल पार्क नेपालको सबैभन्दा ठुलो र अनटच्ड नेसनल पार्क हो। यो पार्क 1988मा अफिसियली नेसनल पार्कको रूपमा घोषित गरिएको छ। यो 968 स्क्वायर किलोमिटरमा फैलिएको छ, जसमा घना वन, नदीहरू र विभिन्न प्राकृतिक सम्पदाहरू छन्। बर्दिया नेसनल पार्क वाइल्ड लाइफको लागि एकदमै फेमस छ। यहाँ सबैभन्दा ठुलो एट्र्याक्सन रोयल बेङ्गल टाइगर हो। यहाँ 100भन्दा बढी रोयल बेङ्गल टाइगरहरू छन्, जसले गर्दा यो एक टाइगर कन्जर्भेसन एरिया पनि हो। तर यही मात्र होइन, यहाँ तपाईँले वान हर्न राइनो, हात्ती, क्रोकोडाइल, ब्लू बुल, डियर र धेरै तरहका पक्षीहरू देख्न सक्नुहुन्छ। बर्दिया नेसनल पार्कले धेरै इन्डेन्जर्ड स्पिसिसहरूलाई पनि कन्जर्भ गर्दै आएको छ। बर्दिया नेसनल पार्कमा एडभेन्चर लभरहरूको लागि धेरै कुरा गर्न सकिन्छ। यहाँ जिप या हात्ती सफारी लिएर धेरै कुरा, धेरै वाइल्ड लाइफहरू हेर्न सकिन्छ। यहाँ 400 थरीका चराहरू पाइएकाले चराहरूमा इन्ट्रेस्ट भएको मान्छेको लागि यो एकदमै राम्रो ठाउँ हो। यहाँ कर्णाली नदीमा राफ्टिङ गर्न सकिन्छ र बर्दिया थारू कम्युनिटीले बेस्ट रिप्रेजेन्ट गर्ने ठाउँ हो। थारू डान्स, कल्चर र लोकल क्युजिन एक्सपिरियन्स गर्न सकिन्छ। बर्दिया जानको लागि सबैभन्दा उपयुक्त अक्टोबरदेखि अप्रेलको बेला हो। यो ठाउँ नेचुरल ब्युटी, वाइल्ड लाइफ र एडभेन्चरको एक पर्फेक्ट मिक्स हो। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.